छ माछा है।
हात छुनु पनि पाइन्न सर, चारो हाल्नु पनि पाइँदैन।
हेलो परेवा, फर्स्ट टाइम देखेको यस्तो बाङ्गो माछा हजुरले।
यो काँडाभित्र यस्तो गरेर निकाल्नुपर्छ यसलाई।
गाइस, बल्ल एउटा बस्ने ठाउँ आइपुग्यो। Hello guys, good morning and welcome back to my YouTube channel. So guys, आजको भ्लग is all about हामी घुम्न जाँदैछौँ, कहाँ जाँदैछौँ त्यसको लागि चाहिँ लास्टसम्म हेर्नुपर्छ। So let's go guys. Guys, हामी चाहिँ पैसा निकाल्न आएको छौँ, तर क्यास त आउँदैन त हौ।
Thank you. Please visit again.
Welcome.
Namaste.
Count गर्छ न।
हामीले पैसा निकालिसकेर दिक्तेल बजारबाट चाहिँ पूर्व लाग्यौँ, तर यतिखेरसम्म पनि मलाई थाहा थिएन हामी कहाँ जाँदैछौँ भनेर, किनभने मेरो बुढाले एज युजुअल सरप्राइज भनिसकेको थियो।
के गरेका होलान् त ती नानीहरूले?
माला बनाउँदै कि
अनि धागै बिना बनाउँदैछ नि त माला।
बनाएको
त्यहाँ पुगिसकेपछि थाहा पाए यो भुलभुले भन्ने ठाउँ रहेछ, जहाँ चाहिँ एउटा प्रसिद्ध मन्दिर रहेछ। झरिसक्ने बित्तिकै सबैभन्दा सुरुमा हामीलाई एउटा ब्युटिफुल झरनाको फाउन्टेनले welcome गर्यो।
भिडियो चाहिँ बनाएको छु नि त मैले।
यो ब्युटिफुल झरनाको आवाजले मात्रै पनि मेरो स्ट्रेस धेरै कम गरिसकेको थियो।
हामी चाहिँ यहाँ रोडमा आइपुग्यौँ, अब माथि जाँदैछौँ। माथि मन्दिर पनि रहेछ गाइस, सो let's go.
हजुरहरूको लागि यो ठाउँ जति नौलो छ, मेरो लागि पनि यो ठाउँ त्यति नै नौलो हो, किनभने म पनि पहिलोचोटि नै आएको र मलाई अझै पनि थाहा छैन कि म कहाँ जाँदैछु भनेर। गेटबाट भित्र प्रवेश गर्दै गर्दाखेरिसम्म पनि यहाँभित्र के के छ भन्ने बारेमा मलाई अझै पनि थाहा छैन।
यहाँ पो आएर नुहाउनु पर्ने रहेछ, त्यहाँ मजाले।
त्यहाँ पुगेपछि थाहा पाए त्यहाँ ढुङ्गे धाराहरू रहेछ र त्यही ढुङ्गे धारामा स्नान गरेर माथि दर्शन गर्न जानुहुँदो रहेछ। तर हामी यसको लागि प्रिपेयर थिएनौँ, त्यही भएर हामी सिँढीबाट सरासर माथि लाग्यौँ।
अब यो पनि हिजो हिँडे जत्तिकै हिँड्नुपर्छ जस्तो छ कि क्या हो?
अब फेरि उकालो हिँड्नु पर्यो भन्ने पिरले म यहाँ पिरो लिँदै थिएँ।
पन्छी उडेका। हेलो परेवा,
साँच्चै हजुरहरूलाई थाहा छैन भने म भनिदिँदैछु, मेरो चाहिँ सबैभन्दा ठुलो पिस भनेको रेनिङ साउन्ड हुन्छ नि, त्यो भनेको यो जुन झरनाको आवाज छ नि, यस्तो साउन्डहरू हो क्या।
राजाको फोटो छ त, माथिबाट जाने होला। माछा त मरिरहेको छ त, त्यहाँ हेर्छु न।
त्यहाँ जाने बित्तिकै मैले एउटा गोल्डन फिस मरेको देखेँ। पछि बुढालाई देखाइसकेपछि बुढाले गएर हेरिस्यो अनि भनिस्यो त्यो गोल्डन फिस रेस्ट गरेको अवस्थामा रहेछ। अनि मलाई चाहिँ लाग्यो त्यो मर्यो भनेर, किनभने त्यो धमिलो पानी थियो अनि गोल्डन फिस तैरिरहेको थिएन, हिँडिरहेको थिएन। Anyway, thank God that fish was safe.
झाँक्रीबास गुफा, कति धेरै परेवा।
चिज लिएर आउनु पाएको हुन्थ्यो नि मकै।
ओहो
साह्रो
गाइस हेर्नुहोस् यहाँ कति धेरै परेवा छ। आहा, हातमा केही छैन अनि कसरी आउँछ त?
चिज चाहियो क्या।
के को फोटो हो फेरि यो मूर्ति चाहिँ? आहा, कति धेरै माछा रहेछ। वाउ, तर हिलो कलरको माछा नि। ए त्यहाँ पनि छ।
यहाँभन्दा त्यहाँ धेरै हुन्छ। यहाँ चाहिँ अन्डा पार्न आउँछ भन्दै हुनुहुन्थ्यो पहिले।
अब सोधिदिनु पहिला चाहिँ
ए अँ त,
यो टेढा माछा, टेढा खालको माछा यहाँ छ, बाङ्गो खालको माछा। यहाँ पहिले के के दिएर यस्तो भएको होइन।
यसमा हात छुनु पनि पाइन्न सर, अनि यसमा चारो हाल्नु पनि पाइँदैन। यो जत्रोको यत्रै हो सर अहिलेसम्म माछा नपढेको न उ गरेको।
साइजै यत्रै माछाको।
हजुर, खै के को यहाँको सकिन। अनि यहाँ फोहोर पनि हुँदैन,
त्यही त, कति सङ्लो नै छ नि त।
पात सात पनि झर्दैन रहेछ त।
यहाँ सबै आफू आफै सफा हुन्छ अरे।
यहाँ छुन नि नमिल्ने।
नै माछा छुन नमिल्ने, मार्न पनि नमिल्ने।
पोखरीमा के रे यहाँ भुलभुल देउधाम होइन?
बुलबुले देखिएको यो नेटमा
हेर्नु यो देख्नु न।
होइन, बाङ्गो चाहिँ किन भएको?
पहिला मान्छेहरूले के के खुवाएर भएको रे के।
अझ अलि सिधा भएको भएर न त पुरा बाङ्गो थियो रहेछ अहिले।
ए अँ त बाङ्गो छ माछा है, देखिछ माया? लौ कस्तो ट्विस्टेड माछा, यिनीहरू मर्दैनन् पनि।
खै यत्रोको यत्रै छ भन्नुहुन्थ्यो अरे यहाँको गुरुले पहिला। यो खाए पनि मान्छे मर्छ अरे।
आयु घट्छ भन्नुहुन्छ।
धेरै उ गर्नु तैरिन पनि नसक्ने रहेछ नि त।
गाइज हामीले चाहिँ यहाँनिर अचम्म के देख्यौँ भने माछा जति चाहिँ बाङ्गो माछा देख्यौँ। फर्स्ट टाइम देखेको यस्तो बाङ्गो माछा। हजुरहरूले देख्नु भएको छ कि छैन कमेन्ट गर्नु है, भेटेर हालि नै हाल्छु। त सर्प नि होला,
नाग होला क्या, सर्प होइन।
त्यो नाग नै हो नि हजुर। गोसाई के अरे उहाँको गोसाइकुण्ड होइन माया? गोसाइकुण्डमा नि यस्तै छ नि त माया। यहाँ यसो लु कति बाङ्गो माछा।
बुढा नीलकण्ठ भनेको कि गोसाइकुण्ड?
ए अँ बुढा नीलकण्ठ। कति धेरै बाङ्गो माछा भए। हामीले यहाँको बारेमा हल्का सर्च गरेर आउनु पर्थ्यो नि, मजा आउँथ्यो अनि चाहिँ।
फेरि सोझो पनि छ नि।
अँ कुनै कुनै सोझो पनि छन्। त्यो जसले जसले खायो होला नि अर्काले दिएको, तिनीहरू चाहिँ बाङ्गो भयो होला नि क्या। जसले चाहिँ खाएन होला तिनीहरू बाङ्गो भएनन् होला। त्यो त्यहाँ रेस्ट पोजिसनमा छ एउटा बाङ्गो
उयो
रेस्ट पोजिसन। सानो त फेरि सोझै छन् नि, सानो सानो चाहिँ बच्चा माछा छन्। छुन नि मिल्दैन रे यो माछा, पानी के छ। मैले सुरुचोटि देखेको बाङ्गो माछा। हजुरले?
मैले पनि सुरुचोटि केही खाएकै कारणले हो त, खुवाएकै कारणले हो त यस्तो हो।
त्यही भनिसकेको उस्तै होला नि कारण।
यो त धेरै उ गर्नु तैरिन पनि नसक्ने रहेछ नि त, चटपटाउँदा नि।
गाइज हामीले चाहिँ यहाँनिर अचम्म के देख्यौँ भने माछा।
हामी दिउँसोतिर गएकोले होला त्यहाँ पुजारी बुवा हुनुहुन्न थियो, त्यसैले हामीले त्यहाँको नलेज जान्न पाएनौँ। पछि घर आइसकेर चाहिँ मैले गुगल गरेपछि I got to know that त्यहाँको माछाहरू भनेको चाहिँ भगवान रुङ्नको लागि बसेका माछाहरू रहेछन्। र यो भगवान जुन हजुरहरूले यहाँ देखिराख्नु भएको जुन मूर्ति छ विष्णु भगवान र माथिबाट निस्किएको नाग देवता, यो दुइटै चाहिँ आफै उत्पत्ति भएको मूर्ति रहेछ। मलाई चाहिँ पछि बनाएको जस्तो लागेको थियो, तर होइन रहेछ, यो आफै उत्पत्ति भएको मूर्ति रहेछ। र यहाँ रहेका माछाहरू चाहिँ भगवान रुङ्ने माछा भनेर चिनिँदा रहेछन्। यहाँको माछालाई छुन, चलाउन, खुवाउन र यहाँबाट माछा मारेर लिएर खान जान मिल्दैन रहेछ। पहिला नै एकचोटि कसैले माछा लगेर घरमा खान खोज्दाखेरि त्यो मान्छे मरेको र कति मान्छे बिरामी परेको भन्ने किंवदन्तीहरू पनि रहेछ।
गणेश भगवान कस्तो बडा भगवान जस्तो देखेको यो शिव मन्दिर। यो चाहिँ यहाँको शिव मन्दिर हजुरहरूलाई देखाइहालेँ। अब हामी माथि झर्ना जाँदैछौँ। यहाँ मेरो ब्याकग्राउन्डमा हेर्नुहोस्, मलाई थाहा छैन यो के हो चाहिँ। यता डाँडा यस्तो हुन्छ। गाइज यहाँनिरको चाहिँ विशेषता के रहेछ भने यहाँ कुनै पनि माछालाई कसैले पनि फिड गर्न नपाउने, अनि फिड गर्दाखेरि चाहिँ माछाहरू बाङ्गो भएको अरे। त्यही भएकोले चाहिँ यहाँ कसैले नि माछा नि फिड गर्दैन, पानी नि यहाँको जल पनि कसैले पनि छुँदैन, अनि यो माछा कुनै पनि मर्दैन पनि अरे। अब गएर अनलाइनमा नि एकचोटि सर्च चाहिँ गर्छु के रहेछ भनेर, अनि हजुरहरूलाई भन्छु है त। सो अब चाहिँ हामी माथि जाँदैछौँ। Let's go.
यो मूर्ति राजा यलम्बरको रहेछ। राजा यलम्बर नेपालको किराँती राज्यको पहिलो राजा थिए।
ल खुसी।
कस्तो राम्रोसँग बनाएको हौ। ल अचम्म लाग्यो क्या नानीहरू खेलेको देखेर।
आधी घन्टा लाग्छ भनेको छ यहाँबाट, आधी घन्टा।
कति
श्रद्धाले धाउँ।
जो जसरी भए नि आस्थाले आउन्, भ्रमण र दर्शनपछि रमाउँदै जाउन्। Thank you so much. हाम्रोतिर केटाकेटीले मोबाइल खेल्छन्, यहाँका केटाकेटीले वनपाखामा खेलेर बस्छन्। कति रमाइलो। गाइस बल्ल एउटा बस्ने ठाउँ आइपुग्यो। अझ कति हिँड्नुपर्ने हो? लास्टै गलिन रहेछ, बोइलर भइएछ बोइलर, एकछिन नि हिँड्न नसक्ने। हो यो सिँढी लाग्नु छ। यो चाहिँ कटुसको बोट,
कुनै कुरो तेरो हातमा यसरी आउँदैन क्या आफै, बुझिस् नि।
यही हो कटुस।
यसलाई यो काँडाभित्रबाट, यो काँडाभित्र यस्तो गरेर निकाल्नुपर्छ यसलाई।
ए आमा यो नि त काँडाले पो घेरिएर बसेको हुँदो रहेछ नि। खोज्छ कि खोज्दैन?
ट्राई गर्ने
आफा ओइ खोज्दो रहेछ नि।
घोचेर घोच्दैन त, नचिनेर होला।
अन्त हिजो खाएको कटुस यस्तै छ, त्यस्तो जङ्गलभित्रबाट काँटीबाट निकालेर काँडाबाट बिचबाट निकालेर नि खानुपर्दो रहेछ। त्यहाँबाट सजिलो हुन्थ्यो है। किरा पनि हिँडिरह। कस्तो सेतो कमिला लौ
घमिरो कमी
धमिरो, कस्तो दामी देखेको यार भ्यू त। लाग्यो माथितिर।
आधी घन्टाको ठाडो उकालो भनिसकेको थियो, तर मलाई अलमोस्ट 1 घन्टा लाग्यो। त्यति दुःखपछि अब मैले एकदमै ब्युटिफुल झर्ना देख्न पाउँदैछु guys.
Guys देखियो झर्ना, बल्ल आइपुग्यो। वाउ, के अरे यो झर्नाको नाम?
Guys, when we started the journey, my husband said me that I am going to give you a surprise, let's go. I was not expecting this surprise.
कहाँबाट चाहिँ हामी फोटो खिच्ने त?
And the moment I saw this spring, I was super happy and started screaming loud. I was so excited to be there, guys.
कहाँ पुग्नु भएछ त?
भनिन्छ नि प्रकृतिमा चाहिँ यति धेरै शक्ति हुन्छ अरे कि उहाँले चाहिँ हाम्रो नकारात्मक सोच र शरीरमा भएको जति पनि नकारात्मक तत्त्वहरू छ त्यो सबैलाई खिच्नुहुन्छ भनेर। It's right guys, look at the view.
Guys आइपुग्यो झरनाको माथि माथि।
चाहिँ झाँक्री गुफा गाइज।
यहाँ पनि चढेर लेखाएको छ हौ कसले?
माया मैले अर्को थोक पनि देखेँ। यो चाहिँ झाँक्री गुफा हो गाइज, हजुरहरूले देख्न सक्नुहुन्छ यहाँनिर माथि त्यो झाँक्रीको टाउको देखिरहेछ, जिउ पनि देखिरहेछ, खालि हात खुट्टा छैन, हात छ खुट्टा छैन। यहाँनिर हेर्छु त माया, यहाँनिर क्यामेरा नजिकै ल्याएछु त, यहाँनिर ऊ मुकुट है।
यस गुफाको नाम झाँक्री गुफा रहनुमा पनि एउटा किंवदन्ती रहेछ। पहिले पहिले यहाँ तल घर हुने गुरुले चाहिँ यही गुफाबाट झाँक्री कराएको, बोलेको, नाचेको आवाजहरू सुन्नुहुन्थ्यो अरे। अनि पछि जबदेखि झाँक्री गुफाबाट आवाजहरू आउन छोड्यो अनि त्यसपछि यहाँ पूजा आजा लगाएर चाहिँ यो सबै स्ट्याचुहरू राखिएको रहेछ। त्यसपछि यस गुफाबाट चाहिँ झाँक्रीको आवाजहरू आउन छोडेको रहेछ।
अब यो ढुङ्गा त कस्तो टाउको जस्तो, यो साइडबाट हेर्छु त लु, नि त स्केलेटन जस्तो है।
झाँक्री गुफाबाट तल झर्दै गर्दाखेरि चाहिँ म बल्डाङ्गै पल्टिएँ अनि हल्का चोट पनि लाग्यो।
गाइज अब हामी झर्नाबाट फर्किँदैछौँ। तपाईँहरूले मेरो पछाडि देख्न सक्नुहुन्छ खतरा भ्यू। मेरो आवाज सुनिरहेको छैन होला, no problem, here it is. Wow.
फेरि अर्को बल्डाङ लड्छु कि भन्ने पिर लागेर मैले चाहिँ बुढाको सपोर्ट लिएर तल झर्ने निर्णय लिएँ। अब मेरो जीवनको दुःख सुखको सहारा मेरो जीवन साथी नै हो। फेरि झन्डै अर्को बल्डाङ लडियो नि गाइस, धन्नले बाँचे।
हजुर एउटा कुरा भन्नु छ क्या माया, यहाँ आइसु न भन्छु ल। के अरे जुन केटीले चाहिँ नि एकदम धेरै बुढालाई होइन अनि बोयफ्रेन्डलाई सताउँछ नि होइन, त्यो केटीले चाहिँ आफ्नो बुढालाई बोयफ्रेन्डलाई असाध्यै माया गर्छ नि त क्या। अनि जसले चाहिँ सताउँदैन नि त्यो नसताउनु भनेको के अरे थाहा छ माया? वास्ता नगरेको अरे, जेसुकै होस् भनेर छोडेको अरे। भनेपछि म सताउनेमा पर्छु कि माया गर्नेमा पर्छु कि माया नगर्नेमा पर्छु?
त सताउनेमा पर्छस्।
भनेपछि माया गर्ने हो नि त।
त्यो थाहा छैन त्यो केमा पर्छ, त्यो के हो
म चाहिँ असाध्यै सताउँछु कि सताउँदिनँ?
त्यसमा मा सताउँछस् तर केमा पर्छस् त आफूलाई थाहा हो।
म सताउँछु कि सताउँदिनँ? हो, माया सताउनेले माया गर्छ क्या, माया बुझ्छ नि।
ल ल ल ल ल ल ल हिँड।
You get out. Maya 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 Maya. के का लागि बाटा टेक्नलाई?
छिटो हिँड।
जाउँ जाउँ गाइज, अब ओह्रालो छ, ओह्रालो अलिक सजिलो लाग्छ मलाई चाहिँ।
हामी चाहिँ जिस्किँदै जिस्किँदै नेचरको रमाइलो लिँदै लिँदै तल झर्दैछौँ।
जाऊँ त्यता। कस्तो हो।
धत्तेरिका साइलेरीमै आइसकेँ म। धत्तेरिका साइलेरीमै
ओह्रालो आएपछि चाहिँ म यस्तै फुर्के कुमारी हो नि फेरि।
बनमाराले बनै खायो।
माथि मन्दिर जाने बेलामा चाहिँ यो ढुङ्गे धारामा दुई तिनजना केटाहरू नुहाइरहेको थिए कि, त्यही भएर मैले यहाँनिर चाहिँ भिडियो फोटो खिच्न पाइनँ। अनि त्यही भएर फर्किँदाखेरि खाली थियो, अनि मैले चाहिँ फोटो भिडियो खिचेँ गाइस।
भुल्के खोला पुल, भुलभुले दुधकुण्ड देउधाम। यस्तो हुन्छ नि यसो गाइज, मेरो व्रतको दिन यति मजाले चटपटे कति मिठो भयो होला होइन? बेग्लै फिलिङ देखिरहेछ यो भिडियोमा त। गाइज यो ब्याकग्राउन्डमा चाहिँ फोटो बवाल आयो, अनि त्यही भएर चाहिँ मैले मायाको क्यान्डिड खिच्दै थिएँ, मलाई साह्रै मन पर्यो। अनि मैले मायासँग एकछिनको लागि सापट्टि भनेर चाहिँ चटपटेको प्लेट मागेँ, बिउ मागेँ, अनि बवाल बवाल फोटो खिचेको छु गाइज। हजुरहरूले मेरो इन्स्टाग्राममा हेर्नुहोला। अब यहाँबाट हामी निस्किन आँट्यौँ। ब्याकग्राउन्ड कस्तो दामी लाग्यो क्या मलाई गाइज, हेर्नु न। भयो, बेग्लै फिलिङ आउँछ यार।
After enjoying the beautiful moment of the day, we are going back to our home. Khotang जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछ हजार। घर आउने बित्तिकै सुरुमा चाहिँ बालगोपाललाई पुरी अनि दुध खुवाए। त्यसपछि हामीले पनि भुटेको मकै अनि चिया खायौँ। That's it for today, guys. Hope you all enjoyed this vlog, and yes guys, if you are new to my channel, then please do subscribe my YouTube channel and hit the like button. See you in next vlog. Bye bye. Love you all.